दर्शकवृन्द नमस्कार। सम्बोधन विशेष मधेशमा यहाँलाई स्वागत छ। म मुस्कान श्रेष्ठ। एभन्युज खबरको प्रादेशिक ब्युरो कार्यालय वीरगञ्जले तयार पारेको यस कार्यक्रम मार्फत हामी प्रदेशका जनताको आवाज र सम्भावनालाई जस्ताको त्यस्तै उजागर गर्नेछौँ। मधेस प्रदेशभित्र विकासका थुप्रै सम्भावनाहरू लुकेका छन्, तर समग्र राष्ट्रको विकासमा भने यसले सोचे जस्तो भूमिका निर्वाह गर्न सकिरहेको छैन। तसर्थ हामी समस्या मात्र होइन, यस समतल भूमिभित्र लुकेका सम्भावनाहरूलाई खोजी यसै कार्यक्रम मार्फत उजागर गर्ने प्रतिबद्धता गर्दछौँ। आउनुहोस् कार्यक्रम सुरु गरौँ साताभरिका खबरहरूबाट।
वीरगञ्ज महानगरपालिका वडा नम्बर 12 मुरली स्थित पोखरी सरसफाईको क्रममा आधा केजी अवैध लागु औषध चरेस फेला परेको छ। छठ पर्वको लागि पोखरीलाई सरसफाई गर्ने क्रममा पोखरीबाट उक्त लागु औषध चरेस फेला परेको थियो। स्थानीयहरूको सक्रियतामा भइरहेको पोखरी सरसफाईको क्रममा फेला परेको चरेस वडा प्रहरी कार्यालय श्रीपुरका टोलीले आफ्नो नियन्त्रणमा लिई जिल्ला प्रहरी कार्यालय पर्सामा बुझाएको छ। पोखरीमा उक्त चरेस कसले र किन फालेको हो भन्ने विषयमा कुनै जानकारी पाउन नसकेकोले थप अनुसन्धान भइरहेको बताइएको छ।
लोक आस्थाको पर्वको रूपमा रहेको छठ पर्वको तयारी अन्तिम चरणमा पुगेको छ। वीरगञ्जका विभिन्न पोखरीलाई स्थानीयवासीको सहयोगमा विशेष रूपमा सिँगार्ने काम तदारुकताका साथ भइरहेको छ। पोखरीहरूलाई सरसफाई गर्नुका साथै दुलही जस्तै सिँगारिने कार्य धमाधम भइरहेको छ। तराईमा छठ पर्वको छुट्टै महत्व रहेको छ। पौराणिक महत्व बोकेका सरोवरहरू घडीअरुवा पोखरी, नगवा पोखरी, छपकैया पोखरी लगायत श्रीपुर, रानीघाट स्थित पोखरीहरूलाई स्थानीयवासीको विशेष सक्रियतामा सरसफाई तथा सजाउने काम भइरहेको छ। अहिले नगरको सम्पूर्ण पोखरीलाई टेन्ट, गाडी, कपडाले सजाउने कार्य भइरहेको छ। तराईमा छठ पर्वको बेग्लै विशेषता छ र यस पर्व छठ पर्व कार्तिक 25 गतेदेखि विधिवत रूपमा सुरु भइसकेको छ। छठ पर्व सुरु हुनु अघि नै सम्पूर्ण पोखरी तलाउहरूलाई दुलही जस्तो सिँगारी पूजा गर्ने प्रचलन रहिआएको छ।
दर्शकवृन्द, हिन्दू धर्मावलम्बीहरूको महान चाड पर्व दशैं तिहार सके लगतै यति बेला छठ पर्वको रौनक सुरु भइसकेको छ। लोक आस्थाको रूपमा रहेको यो छठ पूजा तराई मधेसमा बडो उत्साह, पवित्रता र शुद्धताका साथमा मनाइरहेका छन्। हो, यसै विषयलाई लिएर सहकर्मी हरिशङ्कर शर्माको सहयोगमा तयार पारिएको यो विशेष रिपोर्ट।
तराईवासीको महान पर्वको रूपमा रहेको छठ पर्व विधिवत रूपमा सुरु भइसकेको छ। वीरगञ्ज स्थित पोखरी, नदी लगायत छठ पर्व गर्ने स्थानलाई सजाउने कार्य तीव्र रूपमा भइरहेको छ। वीरगञ्जको चर्चित छठ स्थल घडिअवा पोखरीलाई विगत केही वर्षदेखि दुलै जस्तै सिँगार्ने काम हुँदै आइरहेको छ। यस वर्ष पनि घडिअरुवा पोखरीलाई सिँगार्नका लागि 25,25,000 रुपियाँ खर्च गरिने भएको छ। यसरी एउटा पोखरीको मात्र होइन, वीरगञ्ज लगायत तराईका अधिकांश पोखरी, ताल तलैयालाई यसरी नै तदारुकताका साथ सजाउने कार्य भइरहेको छ। तराईमा यस पर्वको छुट्टै महत्त्व रहेको छ। प्रत्येक घर घरका महिला तथा पुरुष सदस्यहरूले यस पर्व मनाउने गर्दछन्। कसैको भाकल मनोकामना पूरा भएको त कसैले भगवानसँग इच्छाएको मनोकामना पूरा होस् भन्ने उद्देश्यले यो पर्व गर्ने गरेका छन्। कोही आफू खुसीले पनि यस पर्वलाई बडो हर्षोल्लासका साथ गर्ने गरेका छन्। 4 दिनसम्म मनाइने सूर्य उपासनाको महापर्व छठको पहिलो दिन नहान खान हो। बिहान स्नानपछि लौकाको तरकारी, दाल र भात खाई तराई मधेस लगायत मुलुकभरका व्रतालुले यो पर्व मनाउने गरेका छन्। उनीहरू अनुकूलता हेरी घरमै वा नजिकैको जलाशय किनारमा नुहाई चोखिएपछि शुद्ध शाकाहारी भोजन ग्रहण गर्ने परम्परा रहिआएको छ। 4 दिनसम्म मनाइने यस पूर्णतया शाकाहारी पर्वको अन्तिम 2 दिन घरदेखि घाटसम्म रमझम हुन्छ। पूर्ण रूपले उपवास बसेका व्रतालुले दोस्रो दिन सोमबार साँझ लिपोत गरिएको एउटा कोठामा केराको पात ओछ्याएर त्यसमाथि प्रसादको रूपमा खीर, पुरी र केरा राखी मौन पूजा गर्छन्।
स्थानीयले यसलाई खरना भन्छन्। मधेसतिर यो पर्वकै प्रयोजनका निम्ति माटोको एक छुट्टै चुलोमा मुख्य उपासक महिलाको नेतृत्वमा यी चढावा तयार पारिन्छ। यो पूजा सम्पन्न भएपछि व्रतालुले आफूले पनि प्रसाद खान्छन्। परिवारजन, छरछिमेक एवं पाहुनालाई समेत बाँड्छन्। लोक आस्थाको यो पर्वको तेस्रो दिन मंगलबार बिहानैदेखि गहुँ एवं चामलको शुद्ध पिठोबाट क्रमशः चर्चित मिष्टान्न ठेकुवा, पुरी एवं भुसुवा बनाउँछन्। यो पर्वको महत्त्वपूर्ण दिन हो जसको व्रतालु लगायत सबैले व्यग्र प्रतीक्षा गरिरहेका हुन्छन्। प्रसाद तयार पार्ने कार्यमा मुख्य उपासकलाई परिवारजन र छरछिमेकले सहयोग गरिरहेका हुन्छन्। मुख्यतः घरका पुरुष सदस्य यतिखेर घाट सिगार्न एवं बजारबाट ताजा फलफूल र तरकारी ल्याउनमा व्यस्त हुन्छन्। प्रसाद एवं पूजन सामग्री तयार भएपछि घरको आँगनलाई अपराह्न लिपपोत गरी एवं जल छर्केर चोख्याइन्छ। नाङ्लो र ढाकीलाई फिजाएर त्यसभित्र ठेकुवा, भुसुवा, पुरी खाजा, गेडागुडी, मौसमी फलफूल एवं तरकारी राखिन्छ। घरमै एकपटक पूजा गरेपछि ती सबै सामग्रीलाई ढाकीमा राखेर बाँधी माथितिर एउटा दियो बालिन्छ। व्रतालुको अगुवाईमा परिवारजन ढाकी एवं अन्य विविध पूजन सामग्री बोकी छठको लोकगीत गाउँदै आफूलाई पाएक पर्ने पोखरी वा नदी किनारतिर लाग्छन्। पूर्व निर्धारित पूजन थलोमा पुगेपछि ती सम्पूर्ण पूजन सामग्रीलाई पुनः फिजाएर राखिन्छ। नाङ्लो, ढाकी र वरिपरि दियो तथा धूप बालिन्छ। त्यसपछि मुख्य व्रतालु अस्ताइरहेको सूर्यतिर मुख फर्काई जलाशयमा उभिन्छन्। सहयोगी एवं परिवारजनले उनको हातमा पालैपालो नाङ्लो सहितको पूजन सामग्री राख्दै त्यसमाथिबाट दुध र जलको अर्घ दिन्छन्। यो विधिको समापनपछि कतिपय व्रतालु एवं परिवारजन घाटमै बस्छन् भने कतिपय घर फर्कन्छन्। यसलाई सझिया अर्थात् साँझको घाट वा सझिया अर्घ भनिन्छ। चौथो तथा अन्तिम दिन बुधबार बिहान व्रतालु सहित सम्पूर्ण परिवार जलाशय किनारमा पूजन सामग्री सहित भेला हुन्छन्। साँझकै विधि झैँ बिहान उदाइरहेको सूर्यलाई सम्पूर्ण पूजन सामग्री सहित अर्घ दिएपछि यो पर्वको समापन हुन्छ। यसलाई भोरका घाट वा भोरका अर्घ भनिन्छ। साँझ र बिहानको यो पूजा हेर्न, अर्घ दिन तथा प्रसाद लिनलाई सबै जाति, धर्म, दल, वर्ग एवं समुदायको घाटमा भव्य उपस्थिति हुन्छ। 36 घन्टे निर्जल उपवासपछि घर फर्की श्रद्धालुले सादा भोजन ग्रहण गरेर उपवास तोड्छन्।
दर्शकवृन्द, छठ पर्वको आफ्नै खाले छुट्टै मौलिकता बोकेको हुन्छ। यो पर्वको व्रतको लागि बडो पवित्र ढङ्ग र शुद्धतालाई अपनाउनु पर्छ। के धनी के गरिब, के ठुला के साना, यो पर्वको, यो छठ पूजाको एउटै मण्डपमा बसेर सबै जात जातका व्रतालुहरू एउटै मण्डपमा बसेर पूजाआजा गर्ने गर्छन्। दर्शकवृन्द, वीरगञ्ज महानगरपालिकामा छठ पर्व कसरी मनाइँदैछन् यही विषयमा हामी केही व्रतालु महिलाहरूसँग कुराकानी गर्नेछौँ। यहाँलाई एभिन्युज खबरमा स्वागत छ।
धन्यवाद।
कसरी मनाउँदै हुनुहुन्छ त छठ पर्व?
छठ पर्व धेरै रमाइलो गरेर खुसीले मनाइरहेछु हैन। छठी मैयाको आजदेखि सुरु भयो। नुहाइ खुवाइ गर्ने, बिहान नुहाउने, अनि त्यो हजाम आउँछ खुट्टाको नङ काट्ने, रङ्गिदिने हैन। अनि त्यसपछि फेरि चोखो चोखो खाना पकाएर लौकाको तरकारी, रोटी हैन, सेना नुन हालेर बिना लसुन प्याजको खाने। अनि आज बाहिरको खाना नखाने, पुरै परिवार चोखो खाना खाने, चोखै खाएर आज बस्ने। आज नुहाइधुवाइ गरेर चोखो खाएर भोलि खर्ना हुन्छ। खर्नामा अब घरद्वार सबै सफा गर्ने, धुने, अनि त्यसपछि रसिया रोटी बनाउने साठीको चामलको गुड हालेर मिठा, अनि रसिया रोटी बनाएर अनि त्यो खर्ना गर्ने। खर्ना गरिसकेपछि त्यो प्रसाद बच्चाहरूलाई पनि खुवाउने, आफू पनि खाने हैन, छिमेकीमा पनि बाँड्ने। अनि त्यसपछि सजिया घाट हुन्छ, सजिया अर्घ दिने। अनि त्यहाँ पोखरीमा गएर घाटमा गएर सूर्यनारायणलाई अर्घ दिन्छौँ हैन। उहाँलाई दिनानाथ भनिने, दिनानाथ भन्ने सूर्यनारायणलाई अर्घ दिएर अनि त्यसपछि घाटमा आएर बस्छौँ। जबसम्म बत्ती बाल्ने बेला हुँदैन, रात पर्दैन, तबसम्म घाटमै बस्छौँ। त्यसपछि घाटबाट आएर घरमा फेरि आँगन साँगन धोएर कोसी भर्ने चलन छ। कोसी भरेर अनि त्यहाँ कोसीमा बसेर गीत गाउने हैन, सबै महिलाहरू आउँछन्, छिमेकीहरू गीत गाउने, गीत गाएर बसेर कोसीमा सबै दिया बत्ती बाल्ने, दिया बत्ती बालिसकेपछि अनि फेरि घुमाएर पचकर्मा गरेर धुप गर्ने। अनि भोलिपल्ट फेरि बिहान घाट हुन्छ। अब बिहान घाटमा फेरि नुहाइधुवाइ गरेर घाटमा जाने। घाटमा बस्दा बस्दा फेरि अब सूर्यनारायणको इन्तजार गर्नु पर्यो, बाटो हेरेर बसिन्छौँ कुरेर। अनि सूर्यनारायण फेरि निस्किनुहुन्छ, लाग्छ कि आज कति ढिलो भयो सूर्यनारायण निस्किनलाई, सबै दिन त छिटै निस्किनुहुन्छ, अब छठको दिन लाग्छ कि धेरै ढिलो भयो, कहिले छिटो निस्किनुहुन्छ, दर्शन पाउँछ होइन। अनि पानीमा पसेर हामी नदीमा इन्तजार गर्छौँ, उहाँको बाटो हेरेर बस्छौँ कि सूर्यनारायण निस्किनु, गीत गाउँछौँ, रमाउँछौँ, गीत गाउँछौँ, बस्छौँ हातमा अर्घ लिएर। अनि सूर्यनारायण निस्किसकेपछि अर्घ दिने, अर्घ दिइसकेपछि अनि त्यहाँ घाटमै बच्चाहरूलाई प्रसादी दिन्छौँ होइन। अरू सरछिमेकी घाटमा जति बसेको महिलाहरू सबैलाई खोइँचा दिन्छौँ। खोइँचा दिइसकेपछि आफू पनि मुख त्यहीँ जुठो गर्ने, अनि मुख जुठो गर्ने त्यो आदि र मिठाले, अनि त्यहाँ त्यसपछि घर आउने।
कति वर्ष भयो त छठको व्रत गर्नुभएको?
छठ व्रत गरेको 14-15 वर्ष भयो।
14-15 वर्ष भयो।
हजुर।
निकै लामो समयदेखि छठको व्रत गर्दै आइनुभएको छ।
हजुर।
के इच्छा आकाङ्क्षा पुरा नभएकोले गर्दा हो वा इच्छा आकाङ्क्षा पुरा भइसकेकोले गर्दा हो?
इच्छा आकाङ्क्षा त सबै पुरा नै भएको हो होइन, दिनानाथको कृपाले, छठी मैयाको कृपाले। तर अब खुसी लाग्छ गर्दा व्रत, उहाँसँग जे माग्दा जे मनमा राखेर गऱ्यो भने व्रत पुरा हुन्छ। छठी मैयाको धेरै महिमा छ, धेरै हाम्रो सबभन्दा ठुलो व्रत यही हो, छठ नै हो। धेरै रमाइलो गरेर खुसीले होइन, साफ सुथराले शुद्धताले गर्नुपर्छ। अनि सबभन्दा ठुलो हाम्रो मधेसीको यो छठै हो। छठ भनेपछि घरै पछि हुन्छ, हरेक घरमा हुन्छ, एउटा पनि घर हुँदैन छठ नभएको। छठ नभएको घर सुन्नै देख्छ, रमाइलै हुँदैन। बच्चाहरूको पनि धेरै रमाइलो हुन्छ, कपडा किनौँ, जुत्ता किनौँ होइन, बुवासँग मलाई पैसा दिनु, म यो किन्छु त्यो किन्छु, धेरै रमाइलो हुन्छ। बच्चाहरूलाई पनि रमाइलो गर्छन्। हाम्रो पनि 2 दिन 3 दिनको व्रत कसरी बितिहाल्छ थाहै हुँदैन। आफूलाई पनि राम्रो राम्रो कपडा लाउनु पर्यो, गहनाहरू लाउनु पर्यो, सिँगार गरेर 16 सिँगार गरेर जाँदा राम्रो लाग्छ। अनि घरमा पनि धेरै रमाइलो हुन्छ, खुसी हुन्छ, माहौलै अर्कै हुन्छ के। छठी माताको कृपाले सबै राम्रो हुन्छ, सबलाई राम्रो होस् भनेर हामी प्रार्थना पनि गर्छौँ। अनि धेरै जस्तो मान्छे गर्छन्, कसैको सन्तान हुँदैन, भाकल गरेको हुन्छन्, अन्त सन्तान भएपछि गर्छन्। कोही पहिल्यैदेखि गर्छन् कि मलाई यो चाहियो, मलाई सन्तान छैन माता, मलाई यो दुःख छ, कतिको जिउमा हुन्छ नि दागहरूको बिमारी हुन्छ, त्यस्तो मान्छे पनि गर्छन्। कतिको भाकल हुन्छ दण्ड घिच्ने, त्यो दण्ड घिच्छ नि बाटोमा सुती सुती एउटा बत्ती लिएर यसो यसो चिना पारेर अनि घाटमा जान्छन्, त्यस्तो पनि हुन्छ। कसैको भाकल हुन्छ दौरा लिएर जाने, धेरै भाकल गर्छन्, दौरै लिएर गयो, अब सबैलाई दुध, सबैको अर्घमा दुध हालिदियो, अर्घ दिँदा अब त्यस्तो पनि भाकल हुन्छ। अब कसैको खुसीले पनि हुन्छ, माताको कृपाले, दिनानाथको कृपाले सब थोक भरे पुरेको छ भने खुसीले गर्छन्, रमाउँछन्, व्रत पनि गर्छन्। अनि त्यसपछि बच्चाहरूको रमाउने, आफ्नो रमाउने, हाम्रो त सबभन्दा ठुलो छठै हो। नगर्ने, छठ नगर्ने कुनै घर छैन, सबैले गर्छ।
यहाँलाई धेरै आस्था छ है छठ व्रतमा?
हजुर, धेरै आस्था छ, आस्थाको त कुरै नगर्नु, अति नै आस्था, उसको सीमै नै छैन आस्थाको। कति आस्था छ। हाम्रो महिना दिन अगाडिदेखि नै तयारी सुरु भइहाल्छ, छठमा यो गर्नु छ, यो गर्नु छ, यो लाउनु छ, घर सर सबै सफा गर्ने, रङ्ने होइन, धेरै पहिल्यैदेखि सुरु भइहाल्छ, एक महिना अगाडिदेखि नै सुरु भइहाल्छ सपिङ गर्ने।
जस्तो खास गरी छठ पर्वमा चाहिँ शुद्धतालाई धेरै ध्यान दिनुपर्छ भनेर भनिन्छ, के कस्तो खालको शुद्धता होला?
हजुर, त्यो शुद्धता भनेपछि अब केही कुरा जस्तो तस्तो हातले छुन हुँदैन होइन, बच्चाहरूलाई पनि छुन दिन हुँदैन। अब गहुँहरू सुकाउँदा धोएर सफा गरेर सुकाउने, छत पनि धोएर सुकाउने, त्यहाँ कुरेर बसेर सुकाउनु पर्छ, चिडिया चुरुङहरू जुठो नगरोस् भनेर।
अनि जे कुरा पनि किनेर ल्याउँदा छठमा धेरै फलफुल लाग्छ। त्यो फलफुलको के के अरुवा, सुथनी, अब सिँगाडा, बोरी, अर्घको पात, केरा, स्याउ, सन्तोला, फल भने जति उपलब्ध हुन्छ नि त्योभन्दा धेरै नै अब छठी माताको लागि धेरै गर्नुपर्छ। त्यो सबै धोइधाइ गरेर दौरा सौरा सबै धोएर अनि सफाले एउटा कोठामा राख्नुपर्छ, बच्चाहरूको हात नजाओस्। त्यो कोठा पनि सफा गर्नु पर्यो, धोइधाइ गरे पर्नु। छठी गरेको महिला चाहिँ भुइँमा सुत्नुपर्छ, भुइँमै ओछ्याएर सुत्नुपर्छ। शुद्धता भनेको कपडा पनि शुद्ध होस्, राम्रो होस् हैन। छठ गर्ने महिलालाई पनि कपडा चाहिँ नयाँ हुनुपर्छ। अनि त्यसपछि कोसी भर्ने, कोसीमा पनि कपडा चढाइन्छ है। अब शुद्धता त धेरै नै गर्नुपर्छ, धेरै डराउनुपर्छ। अलिकति पनि यताउता भयो भने छठी माताको त भयो।
हस्, धन्यवाद।
धन्यवाद।
यहाँलाई एभीन्युज खबरमा स्वागत छ।
धन्यवाद।
कसरी मनाउँदै हुनुहुन्छ छठ पूजा?
हामी यो पर्वलाई 4 दिन मनाउँछ। पहिलो दिन गहुँ धोकर सुखाया जाता है, उसको सफा और बढ़िया से धोकर धो माज कर चारा चूरी सब कोई छुए ना, बच्चा बुच्ची कोई के जूठ काट हाथे कुछ छुए के ना भइल। अपन बढ़िया से सुखा के जन आदमी बैठ के सुखावेला। आ ओकरा बाद में बिहान भेला नहा के खाइल जाला। नहा के पूरा सब चीज चोखो क के बढ़िया से अब लहसुन प्याज मसूरी के दाल सब छोड़ के अच्छा से खाना बना के अरहर के दाल उल बढ़िया चावल बढ़िया से सब्जी दाल दही घी सब चीज डाल के अपन खाना बनी, सब चीज खाइल जाला। आ फिर दूसरा दिन फास्टिंग, सुबह से शाम तक पानी भी ना पियल जाला। आ ओकरा बाद में शाम के रसिया रोटी बनेला आ वही के माने भोग लगा के भगवान के नेवज काट के भोग लगा के पूजा करके आ तब अपने खाइल जाला। आ सब लोग के जकरा होई प्रसादी सब बांट के खाए खियावल जाला, खाइल जाला। फल फूल भी चढ़ावल जाला, सेब केरा आदि मुरई नारंगी सब चीज जो भी फल बा ऋतु फल सब चढ़ावल जाला, वहाँ पर चढ़ा के आ पूजा कइल जाला।
कति वर्ष भयो यो छठको व्रत गर्नुभएको?
हमरा तो 30 बरस जैसन हो गइल।
30 वर्ष भइसक्यो।
जी।
इच्छा आकाङ्क्षा तपाईँले यो चाहनुभएको इच्छा आकाङ्क्षा पुरा नभएर यो व्रत गर्न थाल्नु भएको हो कि तपाईँले माग्नु भएको यो मनोकामनाहरू यो प्राप्ति भइसकेपछि यो व्रत गर्न थाल्नु भएको?
भइसके प्राप्ति भइसकेपछि व्रत गर्ने। आ जेकरा माने नइखे भइल से भी माने करेला कि हमरा पूरा होई, वैसे दुनू तरह से होला ई व्रत।
यो छठको व्रत गर्नुको खास कारण चाहिँ के होला?
खास कारण तो माने हमनी के माने अब लोकाचार अब शुरू से आइल बाटे, सब कोई कइले बा, माने अपन पूर्वज सब कोई कइले बा, एगो विधि होला नु, तो उ सबके लेके भी चलल जाला कि माने हई हमनी के संस्कार ह, हमनी के माने करे के एकदम धर्म ह, धर्म के भी भइल आ संस्कार के भी भइल। आ फिर पूजा पाठ करे के त माने हमनी के त कर्मे ह, तो कर्म पूरा कइल जाला। अपन पूजा पाठ करके अपना घर में सब चीज शांति खातिर पूजा होला, मन के शांति, घर के शांति, सब बाल बच्चा के सुख शांति खातिर सब चीज खातिर व्रत होला।
यहाँलाई एभीन्युज खबरमा स्वागत छ।
धन्यवाद।
कसरी मनाउँदै हुनुहुन्छ त छठको यो पूजा?
हामी आफ्नो बालबच्चाको लागि छठ पूजा गर्छौँ। पहिला दिन नुहाए खाएको दिन अरुवा चाउर, मसुरको दाल होइन, रहरको दाल, लसुन प्याज होइन, यो सबै थोक नखाइकन अरुवा अरुवी खाएर तब नुहा खाएको दिन। अनि अर्को दिन दोसरिया दिन खरनाको दिन, त्यो दिन दिनभरि उपवास बस्ने अनि राति चाहिँ रसिया रोटी बनाएर सबैलाई प्रसादी खुवाउने, नेवज काट्ने अनि तब मनाउने, तब आफू खाने पछि। अनि अर्को दिन दिनभरि रातभरि फेरि उपवास बस्ने अनि छठ पूजाको साँझको बेलुका अर्घ दिने सूर्य भगवानको। अनि राति चाहिँ बिहान पनि फेरि बिहान उठेर नुहाई धुवाई गरेर फेरि जाने, फेरि त्यहाँ बस्ने अनि सूर्य भगवानको अर्घ दिएर तब आएर त्यहाँबाट पूजापाठ गर्दा गर्दै तब घरमा आएर तब खाने।
कति वर्ष भयो यहाँले छठको व्रत लिनुभएको?
ए 28-29 वर्ष जति भयो। मेरो छोरी चाहिँ 2 वर्षको थियो, त्यो बेलादेखि मैले गरिरहेको।
तपाईँले यति वर्षदेखि यो छठको व्रत गर्दै हुनुहुन्छ, यो इच्छा आकाङ्क्षा पुरा नभएर गर्नुभएको हो वा पुरा भइसकेपछि यो व्रत गर्न थाल्नु भएको?
होइन, यो त केही लिन दिनको त्यो त थोरै कोही गर्छ, त्यो आफ्नो इच्छा अनुसार। मेरो बालबच्चा चाहिँ सुखी शान्ति छ मेरो बच्चाहरूको, अनि राम्रो छ, अनि मलाई खुसी लाग्छ, मलाई गर्छु।
हस्त दर्शकवृन्द, एभिन्युज खबरको प्रादेशिक ब्युरो कार्यालय वीरगञ्जले तयार पारेको खोजमूलक कार्यक्रम सम्बोधन विशेष कस्तो लाग्यो? अवश्य पनि आफ्नो सुझाव र सल्लाह लेखी पठाउनुहोला। हाम्रो ठेगाना रहेको छ brgbureau1@gmail.com। पुनः अर्को साता फरक पात्र र विषयलाई लिएर त्यसभित्र लुकेका सत्य र तथ्यको साथमा उपस्थित हुने बाचा गर्दै आजलाई बिदा दिनुहोस्। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एभिन्युज खबर। नमस्कार।